दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 9 गते हुने। राष्ट्रिय सभाका नेकपाका 8, कांग्रेसका 7 र राजपाका 2 तथा समाजवादीका 1 जना र सरकारबाट मनोनित 1 जना गरी 19 सांसदको 2 वर्षीय कार्यकाल फागुन 21 मा सकिँदै। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा र किराँत समुदायको उधौली धुमधामसँग मनाइयो। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले पनि हर्षोल्लासका साथ युमरी पूर्णिमा मनाए। कञ्चनपुरको महाकाली नगरपालिकामा हात्तीको आक्रमणमा परी मृत्यु भएका र घाइते भएकाको पीडित परिवारलाई नगरपालिकाले आर्थिक सहयोग गर्ने, मृतक परिवारलाई जनही 50,000 र घाइतेका परिवारलाई 25,000 सहयोग गर्ने। दाङको राजपुर निवासी मिना विकद्वारा बेपत्ता भएका आफ्ना श्रीमानको खोजी र जीवन रक्षा माग गर्दै निवेदन। प्रतिबन्धित विप्लव नेतृत्वको पार्टीमा लागेका श्रीमान वीरबहादुर विक असोज 30 गतेदेखि सम्पर्कविहीन। लोकसेवा आयोगका कर्मचारी सरुवा गर्दा सरकारले आयोगको स्वीकृति लिन नपर्ने व्यवस्था, संवैधानिक निकाय सरकारभन्दा माथि हुन नसक्ने भन्दै सरकारका काम कारबाहीलाई कुनै पनि आयोगले बाधा पार्न नहुनेमा सत्तारूढ दलको जोड। लोकसेवा आयोगले बुधबार खोलेको शाखा अधिकृत तहका कर्मचारीको विज्ञापनको समायोजनमा परेर प्रदेश र स्थानीय तहमा गएका शाखा अधिकृतहरूको विरोध, सुशासन समितिलाई ध्यानाकर्षण पत्र बुझाउँदै 4 बुँदे माग। सुनसरीको बर्जुदेखि भमरी बजारसम्मको 13.2 किलोमिटर सडक कालोपत्रे हुने, 33 करोड लागतमा बन्ने सो सडक 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने योजना। भारतसँग सीमा विवाद विषयमा माधव कुमार नेपाललाई विशेष दूत बनाएर छलफल गर्ने विषय आफूले मिडियाबाट मात्र थाहा पाएको सरकारका प्रवक्ता गोकुल बास्कोटाको भनाई, सीमा विवाद राजनीतिक र कूटनीतिक तवरमा समाधान गरिने। नेपालमा भूकम्पबाट प्रभावित 11वटा सांस्कृतिक सम्पदाको संरक्षणका लागि भारतले डिजाइन तथा परियोजना व्यवस्थापन सेवा उपलब्ध गराउने, भारतीय राजदूतावासले Indian National Trust for Art and Cultural हेरिटेजसँगको सहकार्यमा सेवा दिने। नेपालमा उत्पादित विद्युतको खपत बढाउन सबै क्षेत्रलाई विद्युतीकरण गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई, क्षेत्रीय रूपमा भारत र बंगलादेशको बजारलाई समेत समेट्न तयारी। नेपाल युरोपेली युनियनको कालो सूचीबाट बाहिर निस्किन फेरि पनि असफल। युरोपेली युनियनको पछिल्लो सूची अनुसार नेपालभित्र दर्ता भएका सबै वायु सेवा अझै 6 महिना युरोपको आकाशमा उड्न नपाउने। चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 6.4% मात्र विस्तार हुने विश्व ब्याङ्कको प्रक्षेपण। सरकारी खर्च कमजोर हुँदा गुणस्तरीय पूर्वाधार निर्माण नहुँदा पुँजी विकासमा धक्का लाग्ने ब्याङ्कको चेतावनी। भारतद्वारा अतिक्रमित नेपाली भूमि गुन्जीमा भारतीय सैनिक हेलिकप्टरबाट खाद्यान्न ढुवानी। 6 दशकदेखि भारतीय अतिक्रमणमा रहेको नेपाली भूभागमा 1000 भारतीय नागरिक र सुरक्षाकर्मीको बसोबास। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितालाई कतार एयरवेजले मुख्य प्रायोजन गर्ने, उपाधि जित्ने टिमले 50 लाख रुपैयाँ पाउने। शनिबारदेखि काठमाडौँमा सुरु हुने लिगमा 14 टिम खेल्ने। र भारतमा नागरिकता संशोधन विधेयक पारित भएपछि विधेयक विरुद्ध विपक्षी दल लगायत विभिन्न समूहहरू आन्दोलित। विभिन्न सहरमा प्रदर्शनपछि कर्फ्यू, सवारी साधन, हवाई इन्धन र इन्टरनेट सेवा बन्द। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।